नमस्ते, म बुद्धराज चौलागाई। आज एकदम इम्पोर्टेन्ट राम्रो भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। लागु औषध धुम्रपानबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर यो भिडियो हजुरहरू साथमा पेस गरेको छु। यसलाई राम्रोसँग हेरेर हेर्नुहोला अनि राम्रो लाग्यो भने सेयर गर्नुहोला, ताकि अरूले पनि यसबाट लागु औषधबाट छुटकारा पाउन सकुन्। सर्वप्रथम त हामी लागु औषधमा कसरी बानी हुन्छ भन्ने कुरोमा जाऊँ। आज हामीले लागु औषध खाँदाखेरि जे खाइयो भोलि पनि दोहोऱ्याइयो भने त्यो बानी हुन जान्छ र त्यसलाई कन्टिन्यू बानीलाई दोहोऱ्याइरह्यो भने त्यो नै मनमा गएर बेहोरा भएर बस्छ। बेहोरा भइसकेपछि हामीले त्यसलाई छोड्न सकिन्न, कठिन कठिन हुन्छ। मनमा गएर बसिसकेपछि एकदम कठिन हुन्छ त्यसलाई छोड्नलाई। त्यो बेहोरा भएर मनमा बसिसकेको हुन्छ। त्यसैले हामीले दिमागले खान्न भनेर सोच्दाखेरि पनि हामीलाई त्यो ठ्याक्क टाइम टाइममा हामीलाई खान मन लागिरहेको हुन्छ र हामी निकालेर खान्छौँ। अब यसबाट छुटकारा चाहिँ कसरी पाउने, कसरी पाउन सकिन्छ भनेर यो हामीले चार पाँचजना साथीहरू मिलेर हामीले यसलाई अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्दाखेरि र अनुसन्धान गरेर हामीले यसलाई सक्सेस पनि भयो, चार पाँचजनाले नै छोड्न सक्यौँ र हामीले यो त्यही आधारमा नै यो भिडियो बनाएर हामीले सबै तपाईँहरूले पनि छोड्न चाहनुहुन्छ, यदि मनदेखि छोड्न चाहनुहुन्छ भने छोड्नको लागि यो भिडियो बनाएर हामीले अपलोड गर्दैछौँ। हेरेर प्रतिक्रियाहरू पनि दिनुहोला। अब हाम्रो त्यो जुन खाने बानी छ त्यो बानी हाम्रो मनमा गएर बसिसकेको हुन्छ। अब त्यो मनबाट हामीले कसरी निकाल्ने त भन्दा हामीले सबैभन्दा पहिला मनको पावर बढाउनु पर्यो। मनको पावर बढाउनलाई हामीले दैनिक योगा गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो। देब्रे नाकलाई थुन्ने र दाहिने नाकलाई थुन्ने र देब्रे नाकबाट सास तान्ने फ्याल्ने, तान्ने फ्याल्ने, तान्ने फ्याल्ने दैनिक बिहानमा 5 मिनटसम्म यो गरेपछि हाम्रो मनको शक्ति बढ्छ। मनको शक्ति बढिसकेपछि हामीले यो नसाहरूलाई छोड्नलाई हाम्रो शक्ति आउँछ, मनमा तागत आउँछ कि अब हिक्मत आउँछ, हिक्मत बढ्छ यो गरिसकेपछि। र हिक्मत बढेपछि हामीले यसलाई छोड्छु भनेर जब आँट गरेपछि अनि बल्ल त्यो बाटोमा हामी हिँड्न सकिन्छ। त्यस्तै गरेर यसलाई दैनिक दैनिक 5 मिनटसम्म नाकलाई बन्द गर्ने तान्ने, नाकलाई बन्द गर्ने तान्ने, अनि त्यहाँबाट केही बेर अरू प्राणायामहरू पनि अमल विमल प्राणायाम, कपालभाती प्राणायामहरू पनि साथमा गर्ने, बिहानमा गरिदिने। त्यति गरेपछि मनको पावर मजाले बढ्छ। अनि यसलाई अब खानु मन त खाइरहेको बानीलाई खानु मन लाग्छ, यसलाई छोड्नको लागि चाहिँ हामीले अदुवा लिने, 200 ग्राम जति अदुवा लिने। 200 ग्राम अदुवालाई काटेर पिस पिस टुक्रा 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 बनाउने। त्यो टुक्रा टुक्रा अदुवामा दुईवटा जति कागती काटेर मजाले निचोरेर त्यसलाई कागतीले पुरै अदुवालाई मिलाइदिनुहोस्। मिलाइसकेपछि बिरेनुन 2 चम्चा जति बिरेनुन मजाले धुलो पारेर पिसेर त्यसमा पुरैमा मलिदिनुहोस्। मलेर त्यसलाई घाममा सुकाइदिनुहोस्। मजाले त्यो घाममा सुकेर एकदम टाइट हुन्छ। टाइट भइसकेपछि त्यसलाई प्याक गरेर ज्याकमा राख्नुहोस् र जतिखेर जतिखेर धुम्रपान, मद्यपान अथवा केही पनि खान मन लाग्छ तपाईँलाई, त्यो एउटा अदुवा निकालेर मुखमा चुसिरहनुहोस्। त्यो चुसुन्जेल तपाईँलाई त्यो कुनै पनि धुम्रपान गर्नु मन लाग्दैन। यसरी तपाईँले यो धुम्रपान अनि यो सिगरेटहरू, जब सिगरेट खानु मन लाग्छ तपाईँलाई, सिगरेट खाने बेलामा त्यो एउटा अदुवा निकाल्नुहोस् र मजाले खानुहोस्, चुसेर बस्नुहोस्, मुखमा चुसिरहनुहोस्। जति बेरसम्म चुस्न सक्नुहुन्छ चुस्नु, त्यो चुसुन्जेलसम्म तपाईँलाई त्यो खानु मन लाग्दैन। यसरी एक दिन छोड्नुभयो, भोलिदेखि तपाईँको मनमा के हुन्छ भने मैले हिजो खाइनँ, एक दिन त छोडिसकेँ भने अब आज किन खानु, भोलि दोस्रो दिन हुन्छ, पर्सि तेस्रो दिन हुन्छ। यसरी 3-4 दिन छोडिसकेपछि तपाईँको त्यो एडिक्ट बानी एकदम कम हुँदै त्यतातिर ध्यान कम जान थाल्छ र तपाईँको यतातिर चाहिँ तपाईँको त्यो आत्मशक्ति, आत्मबल बढ्दै जान्छ र त्यसलाई सजिलैसँग छोड्न सकिन्छ। एकदम सजिलो, एकदम प्र्याक्टिस गरेर हामीले हेरेको हो र तपाईँहरू पनि छोड्न चाहनुहुन्छ, मनदेखि नै छोड्न चाहनुहुन्छ भने मनलाई पहिला मजबुत बनाउनुहोस्, यो योगा गर्नुहोस्, यो प्राणायाम गर्नुहोस् कि यो देब्रे दाहिने नाकलाई बन्द गरेर देब्रे नाकबाट सास तान्ने फ्याल्ने, तान्ने फ्याल्ने, तान्ने फ्याल्ने मात्रै गर्नुहोस्। यति गर्नाले पनि तपाईँको मनको पावर बढ्छ र यो तपाईँले छोड्न सक्नुहुन्छ। धन्यवाद। मन पर्यो तपाईँले ट्राई गर्नुभयो, मन पर्यो भने साथीहरूलाई पनि यो सेयर गर्नुहोला, सबैलाई बुझाउनु होला। नमस्ते।